नमस्कार, म सुरेश पौडेल उपस्थित छु दिनभरिका 10 मुख्य समाचारको साथमा।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
सरकारले 5वटा अध्यादेश जारी गर्न सिफारिस गरे पनि एउटा रोकिएको छ। शुक्रबार बसेको मन्त्रिपरिषद बैठकले 5वटा अध्यादेश जारी गर्न सिफारिस गरेको जानकारी सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले दिएका थिए। तर त्यसको केही घण्टा बित्न नपाउँदै राष्ट्रपति रामचन्द्र पौडेलले 4वटा मात्र जारी गरेका छन्। राष्ट्रपति कार्यालयले जारी गरेको विज्ञप्तिमा भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश बाहेक 4वटा अध्यादेश जारी गरेको उल्लेख छ। थुनछेक बहस नसकेपछि काठमाडौँको कालीमाटी स्थित स्वर्णलक्ष्मी सहकारीको ठगी प्रकरणमा प्रतिवादी बनाइएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको न्यायिक हिरासत बसाई कम्तीमा बुधबारसम्म लम्बिने भएको छ। आइतबार अदालतमा बयानका लागि उपस्थित भएका लामिछानेलाई न्यायाधीश माधव प्रसाद अधिकारीको इजलासले आज सोमबारसम्मका लागि न्यायिक हिरासतमा पठाउन आदेश दिएका थिए। सोमबार सरकारी वकिल र पीडित पक्षका वकिलले मात्रै बहस गरेपछि प्रतिवादीहरूको तर्फबाट बहस गर्न नभ्याइएपछि लामिछानेलाई न्यायिक हिरासतमा राख्ने आदेशले निरन्तरता पाएको हो। प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय तथा मानवाधिकार समितिको आज बसेको बैठकको केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयकको दफा 21मा रहेको प्रेस काउन्सिल ऐन 2048मा संशोधन गर्न खोजिएको दफा हटाउने प्रस्तावमा सहमति जुटेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिव राधिका अर्यालले समितिमा राखेको प्रस्तावमाथि सहमति जुटेको सभापति विमला सुवेदीले जानकारी दिइन्। समितिमा आमन्त्रित कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरासियाले मिडिया काउन्सिल विधेयक पारित हुने प्रक्रियामा रहेको भन्दै प्रेस काउन्सिल ऐन 2048को औचित्य नरहेको स्पष्ट पारेका हुन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड माघे सङ्क्रान्ति मनाउन सिन्धुपाल्चोकको सुकुटे पुगेका छन्। दाहाल सोमबार दिउँसो परिवारका सदस्यसहित सुकुटी पुगेको सांसद माधव सापकोटाले जानकारी दिएका छन्। सिन्धुपाल्चोक एकबाट निर्वाचित सांसद सापकोटाले दाहाललाई सुकुटेमा स्वागत गरेका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले राजनीतिक दल विभाजन सम्बन्धी कानुनलाई सच्याउनु पर्ने आवश्यकता भए पनि कुनै दललाई फुटाउने र मिलाउने काम आफ्नो नभएको बताएका छन्। सोमबार आफ्नो निवास बालुवाटारमा ओलीले दल विभाजन सम्बन्धी अध्यादेश ल्याउन लायो भनेर झुट र नकारात्मकता फैलाइएको बताएका हुन्। कुनै पनि दल मिल्ने र फुट्ने ती दलको आन्तरिक विषय भएको उनको भनाइ थियो। परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवाले सार्कको अध्यक्ष नेपाल भए पनि यसको सक्रियतामा नेपालको ठोस भूमिका नभएको स्वीकार गरेकी छन्। सोमबार प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा प्रधानमन्त्री केपी शर्मा ओलीको संयुक्त राष्ट्रसङ्घ र चीन भ्रमणबारे ब्रिफिङ गर्दै राणाले सार्कको सक्रियताका लागि अध्यक्षका रूपमा नेपालले कोसिस गरे पनि परिणाम आउन नसकेको बताएकी हुन्। उनले आफू जिम्मेवारीमा आएपछि भारतीय समकक्षी एस जयशङ्करसँग सार्कको शिखर सम्मेलनका लागि आग्रह गरे पनि भारतीय पक्षले दिएको जवाफले आफू केही बोल्न नसक्ने अवस्थामा पुगेको सुनाएकी हुन्। बाढी पहिरो जस्ता प्राकृतिक विपदबाट क्षति पुगेका विभिन्न संरचनाको पुनर्निर्माण गर्न करिब रु 1 खर्ब 1 अर्ब 12 करोड लागत अनुमान गरिएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले विपद पश्चातको पुनर्निर्माण तथा पुनर्स्थापना योजना स्वीकृत भएको जनाएको छ। तत्कालै लाभग्राहीसँग सम्झौता प्रक्रिया अघि बढ्ने जानकारी दिएको छ। देशभर 1,20,732 संरचनामा क्षति पुगेको छ। यो सातामा कारोबारमा लगातार दोस्रो दिन पनि नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक घटेको छ। आज नेप्से परिसूचक 15.54 अङ्कले घटेर 2594.13 को बिन्दुमा कायम भएको हो। आजको कारोबारमा सबै उपसमूहको उपसूचक घटेको छ। इन्डियन प्रिमियर लिग आइपिएलको आगामी संस्करण आगामी 21 मार्चबाट सुरु हुने भएको छ। पहिलो खेल तथा फाइनल कोलकातामा हुनेछ। त्यस्तै वुमेन्स प्रिमियर लिग डब्लुपिएलको तेस्रो संस्करण 7 फेब्रुअरीदेखि 2 मार्चसम्म हुनेछ। यो पटक प्रतियोगिता 4 भेन्यूमा आयोजना हुनेछ। र अमेरिकी भूगर्भ सर्वेक्षणका अनुसार सोमबार राति जापानको दक्षिण पश्चिम क्षेत्रमा 6.8 म्याग्निच्युडको भूकम्प गएको छ। भूकम्पका कारण अधिकारीहरूले सुनामीको चेतावनी जारी गरेका छन्। जापान मौसम विज्ञान एजेन्सीले क्युसु क्षेत्रको मियाजाकी प्रिफेक्चर नजिकै भूकम्प गएपछि राति 21:19मा 12:19 GMT 1 metre 3 फिटसम्मको सुनामी छाल आउन सक्ने बताएको छ। हवस् त आजलाई यति नै। थप समाचार र विश्लेषणको लागि www.
देशसञ्चार.कमलाई पछ्याउँदै रहनुहोस्।